जरुरी छन्। एउटा व्यक्तिलाई होइन, एउटा समाजलाई होइन, एउटा देशलाई होइन, यो विश्वलाई नै आफ्नो बाटो अगाडि राम्रो सभ्य बनाउन यिनी आधारभूत आवश्यकता जरुरी छन्। यो सानो र मिठो भनाइका साथ म अगाडि बढ्न चाहन्छु। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, यस सभामा सभापतिको आसन ग्रहण गर्न उपस्थित हुनुभएका सभापतिज्यू, सभापतिज्यू, निष्पक्ष भएर आफ्नो निर्णयमा अटल भई बस्न उपस्थित भएका निर्णायक मण्डलज्यू, आफ्नो समयको पालना गर्दै समयमै जानकारी गराउन उपस्थित हुनुभएका समय पालकज्यू, म सँगसँगै यस वक्तित्व कला प्रतियोगितामा सहभागी जनाउन उपस्थित हुनुभएका म सँगसँगैका प्रतियोगी र मेरा प्रिय साथीहरू, स्वीकार्नुहोस् मेरो तर्फबाट न्यानो अभिवादन। म यस लोरेटा माध्यमिक विद्यालयमा अध्ययनरत छात्र चिराग सुनार तपाईँहरूको सामु आफ्नो मन्तव्य लिएर आएको छु। मेरो मन्तव्यको शीर्षक रहेको छ हाम्रा आधारभूत आवश्यकता। आखिर के हुन् त हाम्रा आधारभूत आवश्यकता? के यिनी आधारभूत आवश्यकता हाम्रो शरीर, हाम्रो जीवनको लागि आवश्यक नै छन्? के यिनीहरूले हामीलाई हाम्रो जीवन सभ्य र भव्य बनाउन धेरै मद्दत गरेका छन्? र यसका प्रमुख अङ्ग हुने बारेमा हजुरहरूको सामु प्रस्तुत गर्न चाहन्छु। हजुरहरूले ध्यान दिएर सुनिदिनुहुनेछ भन्ने म आशा गर्दछु। हाम्रो एउटा व्यक्तिले आफ्नो जीवन रक्षा र स्वस्थ रहनका लागि अनिवार्य चाहिने कुरा वस्तु तथा चिजलाई नै हाम्रा आधारभूत आवश्यकता भनिन्छ। यी आधारभूत आवश्यकता बिना एउटा मानिसको जीवन सफल हुन सक्दैन। यो हाम्रो भनाइ पनि हो। मुख्यतया भन्ने हो भने गाँस बास कपास, जसको अर्थ खाना लाउन र बस्न घर। यिनी आधारभूत आवश्यकता मानिसका जीवनका अति आवश्यक तीन प्रमुख अति आवश्यक कुराहरू हुन्। मानिसलाई हाम्रा आधारभूत आवश्यकता मानिसको जीवनको लागि नभई नहुने अति आवश्यक कुरा हुन्। त्यो आजको यस एउटा व्यक्तिलाई आफ्नो जीवन सभ्य र भव्य बनाउन यिनी आवश्यकताहरूको धेरै ठुलो भूमिका रहेको हुन्छ। हाम्रो आजको यस आधुनिक युगमा त विज्ञान र प्रविधिको युग हो। यसमा मानिसहरू विज्ञान र प्रविधिमा घुलमिल हुन भएर बस्न सिकेका छन्। यी आधारभूत आवश्यकताले हाम्रो जीवनलाई सरल र सहज बनाउँछ। यसका आधारभूत अङ्गहरू गाँस, भोक मेट्न र शरीरलाई ऊर्जा प्रदान गर्न अब स्वास्थ्य स्तरका खाना खानुपर्छ। खाना खानु अनिवार्य छ। भोको पेटले न केही काम गर्न सक्छ, न केही नयाँ कुरा सोच्न सक्छ। पौष्टिक आहारले शरीरलाई निरोगी बनाउँछ, जसका कारण हामी निरोगी हुन्छौँ र एउटा सभ्य, एउटा परिपक्व नागरिक बन्छौँ। बास, शरीर घाम पानी हावा र जङ्गली जनावरबाट सुरक्षित रहनका लागि आवश्यक छ घर। यसले मानिसलाई सुरक्षित र स्थिरता प्रदान गर्छ, जसमा मानिस आफ्नो इज्जत लुकाएर एउटा छानामुनि बसेको हुन्छ। कपास, व्यक्तिलाई आफ्नो शरीर छोप्न र मौसमिक तुलनामा जाडो र गर्मीबाट बस्न आवश्यक पर्छ कपास। एउटा व्यक्तिलाई आफ्नो शरीर छोप्न मात्र होइन, यसले त मानिसको आत्मसम्मान र व्यक्तित्वलाई पनि झल्काउँछ। यसले त मानिसको आत्मसम्मान र व्यक्तित्वलाई पनि झल्काउँछ। शिक्षा यस्तो मार्ग हो जुन मार्गमा हिँड्दै गयो भने व्यक्ति एक दिन आफ्नो सफलताको बोरा हात पार्छ, जसको कारण व्यक्ति चेतनशील हुन्छ, आफ्नो समाज साथसाथ आफ्नो देशलाई पनि अगाडि बढाउँछ। स्वास्थ्य, एउटा व्यक्तिले बिरामी भएको व्यक्तिले उपचार पाउनु उसको अधिकार हो। एउटा बिरामी भएको व्यक्तिले उपचार पाउनु उसको अधिकार हो र एउटा बिरामी भएको व्यक्तिलाई उपचार गर्ने एउटा स्वास्थ्य कर्मीको पनि त कर्तव्य हो नि। एउटा व्यक्तिलाई, बिरामी भएको व्यक्तिलाई उपचार गर्ने एउटा स्वास्थ्य कर्मीको पनि कर्तव्य हो नि। कर्तव्य। खानेपानी, यी सबै साथसाथै खानेपानी हामीहरूलाई पनि धेरै आवश्यक परेको छ। खानेपानी सहरहरूमा त उपरोक्त समयमा खानेपानी मिलिरहेको छ तर त्यसै गरी गाउँमा हेर्ने हो भने अझै पनि मानिसहरू नल तथा मोटर जस्ता वस्तुमा पानी खाइरहेका छन्। उनीहरूलाई त लाग्छ त्यो पानी सफा छ, तर आखिरमा त्यो पानी सफा हुँदैन। स्वच्छ वातावरण भनेको सामान्य अर्थमा भन्नुपर्दा हामी हाम्रो वरपर रहेका वायु, वातावरण, वायु, पानी, वन जङ्गललाई बुझ्छौँ। वन जङ्गलले फालेको दिएको अक्सिजन हामी लिन्छौँ र हामीले फालेको कार्बन डाइअक्साइड ऊ लिन्छ। त्यसैले वन जङ्गल र व्यक्तित्वमा पनि एउटा सम्बन्ध देखिन्छ। हामीले वन जङ्गलबाट अक्सिजन लिनु हाम्रो अधिकार हो। हामीले वन जङ्गलबाट अक्सिजन लिनु हाम्रो अधिकार हो र हामीले र वन जङ्गललाई सरसफाइ गर्नु हाम्रो कर्तव्य हो। वन जङ्गललाई सरसफाइ गर्नु हाम्रो कर्तव्य हो। संचार भनेको यस्तो मार्ग हो, यस्तो स्रोत हो जसबाट हामी विश्वको हरेक कुनामा घटेका घटनाहरू थाहा पाउन सक्छौँ। विश्वमा अहिले के भइरहेछ के।
धन्यवाद सबैलाई। आदरणीय यस सभाका सभापति महोदय।
बाँसले हाम्रो शरीरलाई ओत र कपासले हाम्रो शरीर ढाक्न सहयोग गर्दछ। त्यसपछिको महत्त्वपूर्ण आवश्यकता शिक्षा हो। शिक्षाले मानिसलाई चेतनशील प्राणी बनाउँछ। शिक्षित मानिसले नै देश समाजको विकास गर्छ। शिक्षाले अन्धविश्वास, विकृति, कुरीतिहरूलाई हटाउने गर्दछ। त्यसपछिको महत्त्वपूर्ण आवश्यकता न्याय हो। न्याय भनेको कुनै पनि अन्यायबाट बच्ने क्षमता हो। जस्तै हाम्रो समाजमा धनी मानिसहरूले आफूले गरेको गल्तीलाई गरिब मानिसहरूलाई दोष दिन्छन्, किनकि उनीहरूलाई लाग्छ गरिब मानिसले उनीहरूको माथि आवाज उठाउन सक्दैनन्। तर यदि हामीले न्यायको आवाज उठायौँ भने हाम्रो समाज विकासको मार्गमा अघि बढ्नेछ। त्यसपछिको महत्त्वपूर्ण आवश्यकता सुरक्षा हो। सुरक्षा भनेको आफूलाई डर वा त्रास नभएको अवस्था हो। सुरक्षाले नै मानिसलाई निर्धक्क भएर बाँच्न सघाउँछ। सुरक्षित मानिसले आफू भए नभएर अरूको सहयोग गर्न अघि सर्दछ। त्यसपछिको आधारभूत आवश्यकता रोजगारी हो। रोजगारले मानिसको आर्थिक अवस्थालाई वृद्धि गर्छ। रोजगार पाएको मानिसले अल्छीपन कम गर्छ। बेरोजगार मानिसहरूले आफूलाई दिकदारी ठान्छन्। उनीहरू लागु पदार्थ सेवन आदि गर्दछन्। आजको 21औं शताब्दीमा यी सबै आधारभूत आवश्यकता पायो भने मानिस सर्वोत्तम प्राणी बन्नेछ। यदि समाज वा नेपाली सरकारले यी सबै आधारभूत आवश्यकताहरू जनतालाई दिए मात्र सही विकास भएको बुझिनेछ। यति भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
यस कार्यक्रमका सभापतिज्यू, निष्पक्ष निर्णायक मण्डलज्यू, समयको पालना गर्ने समयपालकज्यू र गुरुवर्ग र यहाँ उपस्थित सम्पूर्ण मेरो साथीहरू, आज हाम्रो कक्षाले आयोजना गरेको वक्तृत्व कार्यक्रम हाम्रा आधारभूत आवश्यकता भन्ने विषयमा म बोल्न पाउँदा धेरै खुसी छु र म मेरा दुई शब्द यहीँदेखि सुरु गर्न चाहन्छु। आखिर के हुन् हाम्रा आधारभूत आवश्यकता भनेको? मानिसलाई बास जिउनका लागि चाहिने आवश्यक पूर्ण तत्त्वहरूलाई नै हाम्रा आधारभूत आवश्यकता भनिन्छ। मानिसलाई जिउन गाँस, बास, कपास, स्वास्थ्य उपचार, गुणस्तरीय शिक्षा, रोजगारी र मौलिक हकहरू चाहिन्छन्। जस्तै घाँस भनेको खाना हो। मानिस खाना बिना बाँच्न सक्दैन, तर मानिसलाई खाना मात्र होइन, गुणस्तरीय र पौष्टिक तत्त्व खाना चाहिन्छ, जसले मानिसलाई ताकत दिन्छ र मानिसलाई कमजोर बनाउन्न। र दोस्रो हो हाम्रो बास। बास भनेको आवास हो। जस्तै हामी आजभोलि देशहरूमा धेरै घटना घटिरहेका हुन्छन्, तर तिनी घटनाहरूबाट बच्न हामीलाई बास अति आवश्यक चाहिन्छ। बास नभयो भने मानिस धेरै असुरक्षित हुन्छ। र एउटा अर्को महत्त्वपूर्ण आधारभूत आवश्यकता हो विपद सुरक्षित आवास। नेपाल या अरू देशमा धेरै विपदहरू घटिरहेका हुन्छन्, जसले मानिसहरूको घर तहस नहस हुन्छ, जसको गर्दा मानिसहरू बासमा बस्न सक्दैनन् र मानिसहरूलाई घर हुन्न। तर ती मानिसहरूको लागि सरकारले एउटा सुरक्षित आवास बनाउनु पर्छ। र हाम्रो चौथो आधारभूत आवश्यकता हो गुणस्तरीय शिक्षा। कुनै पनि देश वा समाजलाई विकास गर्न शिक्षा चाहिन्छ र हरेक मानिसले शिक्षा पाउनुपर्छ र सरकारले पनि हरेक मानिसलाई शिक्षा दिनको लागि धेरै जोड गर्नुपर्छ। र अन्त्यमा म यो भन्न चाहन्छु भने